रातको समय निन्द्रालाई बेचैन बनाउने दुष्ट आत्मा, तेरो कुनै पनि योजना युक्तिहरू चल्ने छैन। यस पवित्र आत्माको शक्तिद्वारा आराधना हुनुपर्छ। पवित्र आत्माको शक्तिद्वारा।
हालेलुया।
थोमाबाट कलवरीमा काटिनु भयो जाति जातिलाई, मानिसका हरेक भाषालाई एउटै बनाउन, आज जाति जातिलाई एउटै बनाएर रङ्ग्याउन तपाईँ थोमाबाट काटिनु भयो। तपाईँको दयाले प्रकट गर्नुहोस्। वचन क्रियाशील छ। आराधना उल्टो हुनु हुँदैन, आराधना छलकटमा पर्नु हुँदैन।
त्यही भएर तँलाई मैले साथी समस्यामा थियो
वचन क्रियाशील छ। परमेश्वरको महिमा होस्।
प्रभु। तपाईँ दयालु हुन्छ, तपाईँ कृपया, तपाईँ दिमागको परमेश्वर।
ओ हो हो हो।
तपाईँले समय दिनुभयो मलाई, विशेष धन्यवाद। तपाईँको इच्छामा मलाई डोर्याउनु भयो प्रभु। आज विशेष धन्यवाद चढाउँछु प्रभु, मेरो सारा हृदय, सारा मन, सारा तन, सारा शब्दबाट प्रभु। हालेलुया प्रभु। आजदेखि प्रभु तपाईँको गहिरीमा मलाई डुबाउनु भयो, तपाईँको वचन आधारित जिउन मलाई सिकाउनु भयो प्रभु।
जीसस।
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
आजदेखि क्रिस्चियन खिलाफी आत्माहरूको तसनस गरिदिनु भयो परमेश्वरको आत्माले।
हालेलुया,
ओ हो हो, परमेश्वरको आत्मा जसरी अन्धकार बिठोल जल प्रलयमा मण्डला र आकार बनाउनु, त्यसै गरी तपाईँमा र तपाईँको घरमा मण्डलाउनु हुँदैछ आकार बनाउन, स्वर्गीय आकार बनाउन।
हालेलुया,
ओ हो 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 हो, ओ हो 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 हो, जिजस।
हालेलुया प्रभु, हालेलुया। धन्यको भन्दछु प्रभु, मेरो सारा हृदयले तपाईँलाई धन्यवाद दिनेछु प्रभु। हालेलुया। Jesus Christ.
Thank you Lord. प्रार्थना गर्नु, प्रार्थना गर्नु।
सबै कुरा तपाईँको हातमा अर्पण सकेको छु, मेरो शरीर तपाईँको हातमा अर्पण सकेको छु प्रभु।
येशू मात्र अल्फा ओमेगा हुनुहुन्छ।
मेरो हृदय तपाईँलाई सुम्पिसकेको छु प्रभु, मेरो जीवन।
परमेश्वरले त्यसै अभिषेक्त जनलाई जोडेको छैन। येशू मात्र प्रभु हुनुहुन्छ। येशूले मात्र प्रेम गर्नुहुन्छ। येशूले आफ्ना अभिषेक्त जनलाई जोडेर प्रेम प्रकट गर्नुहुन्छ।
हालेलुया। जिसस क्रिस्ट खेन्दरा सिम्बरसा।
अगमवाणीहरू फुल्नुपर्छ, अझै आराधना दान वरदानहरू चम्किनुपर्छ।
जिसस खेन्दरा सिम्बरसी। रिन्डस्टी खेन्दरा सिम्बरसा। मण्डलीको पास्टरलाई प्रार्थना उठाउनु पर्नेछ।
बल्ल आयो।
जिसस क्रिस्ट खेन्दरा सिम्बरसा।
मोबाइल सिधा गर, मोबाइल।
मण्डलीको पास्टरनीलाई प्रार्थनाको आवाज उठाउनु छ।
मोबाइल सिधा गर, मोबाइल देखिएन।
Jesus Christ.
हालेलुया। अझै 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 आत्मामा आत्मिक क्षेत्र खोल्नुपर्छ।
Hallelujah. Jesus Christ. Jesus Christ खेन्दरा सिम्बरसा।
आत्मिक क्षेत्र।
रिन्डस्टी खेन्दरा सिम्बरसी।
पास्टरहरू कमजोरी भयो भने मण्डलीको मानिसहरूले कहाँ प्रकाश पाउँछ? परमेश्वरको सेवकहरू शक्तिशाली हुनुपर्छ।
रिन्डस्टी खेन्दरा सिम्बरसा।
राज्यलाई परिवर्तन गर्न पवित्र आत्मा नेपाली जातिहरूमा उत्रिनु हुँदैछ। ओ जीसस।
रिन्डस्टी खेन्दरा सिम्बरसी सिम्बरसी।
पहाड नभनिकन, तराई नभनिकन, जाति भाषा नभनिकन पवित्र आत्माले काम गर्नुहुनेछ अन्तिमको दिन। अब
रिम्बस्टी खिन्दरा सिम्बरसा। तैँले मण्डलीको पास्टरलाई भन्नुपर्नेछ। जिसस क्रिस्ट खिन्दरसा। 3 दिन लाग्दाखेरि पास्टरलाई सल्लाह सुझाव हुनुपर्छ।
पास्टर सोही भएर परमेश्वरको आराधनामा जानुपर्छ।
जिसस क्रिस्ट खिन्दरसी। मण्डलीको एकताको प्रेमको निम्तिमा प्रार्थना उठाउनु पर्नेछ। जिसस क्रिस्ट खिन्दरा सिम्बरसा। मण्डली गाइड गर्नुपर्नेछ छोरी।
असल लिडरको जरुरत छ, असल गोठालाको जरुरत छ।
जिसस खिन्दरा सिम्बरसा। मण्डलीको निम्तिमा तँलाई मैले चुनेको व्यक्ति हो। जिसस क्रिस्ट खिन्दरा सिम्बरसा। त्यो शर्ममा पर्नु हुँदैन।
धर्ममा पर्न कहाँ हुन्छ त? पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ।
जिसस क्रिस्ट खिन्दरा सिम्बरसा।
लाजमा पर्ने परमेश्वर हुनुहुन्छ र
मण्डलीमा एकताको प्रेमको बोझ उठाउनु छ।
उपास र प्रार्थना चम्काउनु पर्छ, त्यतिकै हुन्छ।
जिसस क्रिस्ट खिन्दरा सिम्बरसा। 3 दिनको दिनमा लाँदाखेरि मण्डली परिवार भएको 3 दिन लान्छु तँलाई म भन्दैछ, म प्रार्थना गर्दैछु पास्टर बुवा।
अनि मण्डलीले सबैले उपास प्रार्थना आराधना एकता आउनु पर्यो नि त। एकता नआएर त अनि त्यहाँ फेरि अनि गएको गइ गरेर आएन भने त अनि भाइ रुन्छ त अनि बिचरा।
प्रार्थना सल्लाह सुझाव दिनु नि पास्टर बुवा।
अब म त अब यहाँ आयो भने त सुझावै सुझाव नि। अनि त्यहाँ त पास्टर बाउलाई भन्नु पर्यो, सुझाव गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि त्यो जानुभन्दा पहिला किन के त्यो गर मात्र आउने होइन, त्यसको भागलाई बन्नु पर्यो। थुप्रो पो छ त। मोरियाममा उद्धारकर्ता इमानुएल आउनुभयो, जन्मेर क्रुसमा टाँगेर मानिसले उद्धार पाए। त्यसको स्टोरी राम्रो छ। एकदम प्रार्थना गर्ने, उपास बस्ने। अनि अबदेखि त यो छोरीलाई सुत्न नदिने, बेचैन बनाउने आज हो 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 स्वर्गका अग्निदूतहरू हो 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 जा। आजदेखि यो छोरीको जिब्रो ओठ मुखमा परमेश्वरको आत्माको शक्ति र जिजस जिजस त्यो सङ्खुवा सभा माओवादीमा आज परमेश्वरको आत्माको शक्ति खुल्नेछ।
Hallelujah, Jesus. Hallelujah,
त्यो घरमा येशूको रगतले विजय खोल्छ।
Hallelujah.
ओ जिजस, अचम्म हुँदैछ, अचम्म हुँदैछ, अचम्म हुँदैछ।
Hallelujah, Jesus,
येशूलाई उद्धारकर्ता मुक्तिदाता जान्नेछ।
तँलाई म 3 दिन 3 रात लानेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ।
ओहो हो हो हो, रासे के रेबे, परमेश्वरको भरपुरी खुल्दैछ, परमेश्वरका दूतहरू त्यहाँ आउनु भएको छ। ओहो, अचम्म हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुनेछ। ओहो,
उपवास बसिरह भनेर भन्नुभएको छ।
यस यस यस, त्यो आराधना कम भएको कारणले
तँलाई कुन दिन लाने हो मलाई थाहा छ।
यस, सपोर्ट गर्नुहोस्।
त स्थिर बस।
यस, अझै त्यो प्रकाशमा, अगमबानी, परमेश्वरको आत्मामा, शक्तिमा।
तेरो वंशको निम्तिमा प्रार्थना उठा।
यस,
प्रार्थना सल्लाह सुझाव दिनु नि पास्टर बुवा।
अब म त अब यहाँ आयो भने त सुझावै सुझाव नि। अनि त्यहाँ त पास्टर बाउलाई भन्नु पर्यो, सुझाव गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि त्यो जानुभन्दा पहिला किन के त्यो गर मात्र आउने होइन, त्यसको भागलाई बन्नु पर्यो। थुप्रो पो छ त। मोरियाममा उद्धारकर्ता इमानुएल आउनुभयो, जन्मेर क्रुसमा टाँगेर मानिसले उद्धार पाए। त्यसको स्टोरी राम्रो छ। एकदम प्रार्थना गर्ने, उपास बस्ने। अनि अबदेखि त।
पर्सिको दिनतिर पो आउँ भनेको पास्टर बुवा।